नमस्कार, कार्यक्रम हाम्रो विकासमा तपाईलाई हार्दिक स्वागत छ। म विपना शाही, साथमा हुनुहुन्छ प्राविधिक सहकर्मी सानो भट्टराई। कार्यक्रम हाम्रो विकास साउथ एसिया कम्युनिकेसन र Danish Centre for Culture and Development सँगको समन्वयमा सामुदायिक रेडियो नारी आवाज 100.6 मेगाहर्जले उत्पादन गरी प्रसारण गर्ने रेडियो कार्यक्रम हो। यो कार्यक्रममा हामीले संगीत क्षेत्रको अवस्था, यसमा युवा वर्गको रुचि र संलग्नता साथै यस क्षेत्रमा युवाको भविष्यबारे जिल्लामा भइगरेका क्रियाकलापहरूलाई समावेश गर्ने गर्छौं। तपाईले हामीलाई एफएम ब्यान्डको 100.6 मेगाहर्ज र इन्टरनेट मार्फत www.radionariawaz.com.np मा लगइन गरेर विश्वभर एकैसाथ सुन्न सक्नुहुन्छ। आजको कार्यक्रममा हामीले संगीत क्षेत्रको अवस्था, यसमा युवा वर्गको रुचि र संलग्नता साथै यस क्षेत्रमा युवाको भविष्यबारे केही युवा गायक तथा संगीतकर्मी र संगीत क्षेत्रमा नलागेका युवा धारणा समेत लिएर उपस्थित भएका छौं। कार्यक्रम हाम्रो विकासको सुरुवातमै हामी तपाईलाई संगीत क्षेत्रमा करियरको रूपमा कतिको सुरक्षित छ, यो क्षेत्रलाई आर्थिक रूपमा सुरक्षित बनाउन सरकारवालाले के कस्ता नीति बनाउनु जरुरी छ, सामाजिक विकृति विसंगति न्यूनीकरणमा संगीतले कसरी मद्दत गर्दछ, यो क्षेत्रलाई अझै आकर्षण कसरी बनाउन सकिन्छ, संगीत क्षेत्रलाई सफल क्षेत्रको रूपमा स्थापित गराउन गायक, संगीतकार, गीतकार तथा संगीत व्यवसायीले आ आफ्नो तर्फबाट के कस्तो भूमिका निभाउनु जरुरी छ विषयमा स्थानीय युवा गायक तथा संगीतकर्मी प्रकाश उपाध्यायसँगको कुराकानी प्रस्तुत गर्नेछौँ। अब सुनौ उहाँसँग गरेको कुराकानी। हजुरको नाम भन्नुहोस्।
मेरो नाम प्रकाश उपाध्याय।
हजुर, के गर्दै हुनुहुन्छ?
म पेसाले चाहिँ फोटोग्राफर हुँ। रेकर्डिङ गर्ने तयारीमा चाहिँ छु। मैले चाहिँ एक दुईजना गायकलाई दिइसकेको छु गीतहरू।
ए हजुर, आज म सङ्गीत क्षेत्रको अवस्था, यसमा युवा वर्गको रुचि र संलग्नता साथै यस क्षेत्रमा युवाको भविष्य बारेमा केही कुरा गर्नेछु। म केही प्रश्न पनि सोध्छु हजुरलाई। पहिलो प्रश्न छ, सङ्गीत क्षेत्र करियरको रूपमा कतिको सुरक्षित छ?
करियरको रूपमा सङ्गीत क्षेत्र त करियरको रूपमा सुरक्षित हो, नेपालको अवस्थामा चाहिँ सुरक्षित छैन। किन भन्दा नेपालमा चाहिँ त्यस्ता खालका नीति नियमहरू र त्यस्तो चाहिँ सङ्गीत क्षेत्रमा लाग्ने चाहिँ व्यावसायिक र इच्छुक व्यक्तिलाई त्यस्तो कुनै पनि सुरक्षा हुँदैन र उनीहरूलाई चाहिँ अब बाँच्नको लागि आधारै हुँदैन। र त्यो यो क्षेत्रमा केही मान्छेलाई त बाँच्नलाई त पैसा चाहिन्छ। यो क्षेत्रमा चाहिँ एकदम नेपालमा चाहिँ यस्तो अवस्थामा एकदम न्यून छ क्या, केही स्रोत सीमित व्यक्तिले मात्रै पैसा पाउने स्थिति देखिन्छ। सानोतिनो कार्यक्रम गर्यो, ठुलै कलाकार जहाँ जुनसुकै लयो ठुलै कलाकार लाने, अनि सानसानो लागेको कलाकारहरूलाई त उनीहरूको स्वरको गणना हुँदैन, त्यहाँ पैसाको गणना भएर चाहिँ स्वरको चाहिँ वर्गीकरण गरिन्छ कि। जस्तै रेडियो नेपालले चाहिँ स्वरको परीक्षण गर्थ्यो, त्यस्तो स्थिति अहिले चाहिँ खुस्किँदै गएको छ कि। अब छ्यापछ्याप्ती चाहिँ स्टुडियोहरू छन्, दुई चार जस्तो स्वर नभएको मान्छेले पनि गीत गाइदिन सुरु गरिदिया हुन्छ। अब वास्तविक चाहिँ स्वर भएको मान्छेलाई त त्यो पछाडि पऱ्यो नि, उसको कला पछाडि पऱ्यो नि। हो यस्तो हिसाबमा चाहिँ नेपालमा त्यति साह्रो चाहिँ फस्टाएको चाहिँ मलाई लाग्दैन। यो चाहिँ यस्तो हिसाबमा नेपालले चाहिँ नेपाल सरकारले नीति नियमहरू चाहिँ ल्याउन जरुरी देखिन्छ।
हजुर, यो क्षेत्रलाई आर्थिक रूपमा सुरक्षित बनाउन सरकारवालाले के कस्ता नीति बनाउनु जरुरी छ?
त पहिला प्रथम त यो क्षेत्रमा लाग्ने अथवा कलाकार भनौँ व्यक्तिलाई चाहिँ कलेजहरूको राम्रो व्यवस्था गर्ने। तपाईँको चाहिँ अब एउटा मैले थाहा पाएको के छ भन्दाखेरि काठमाडौँ एउटा ललित कला क्याम्पस थियो जहाँ चाहिँ सङ्गीतकर्मीहरू भेला हुने र राम्रो एउटा कलेज थियो। त्यो अरू इन्टर हटाएसँगै उसको पनि इन्टर हटाइयो, तर चाहिँ सुरुमा पढ्न जाने विद्यार्थीहरूले त त्यहाँ इन्टर त्यहाँ पढ्थे नि त। अहिले प्लस टू लेभलले चाहिँ त्यो गर्दैन, किनभने त्यहाँ सीमित व्यक्तिहरू चाहिँ आउँछन् भनेर चाहिँ प्लस टू लेभल त प्राइभेट हुन्, उनीहरूले चाहिँ सङ्गीत क्षेत्रमा चाहिँ लगानी गरेर विद्यार्थी कमै आयो भने त उनीहरूलाई कलेजलाई फाइदा हुँदैन। त्यो भएको हुनाले त्यस्ता त्यो पनि सरकारले चाहिँ इन्टर लेभलको चाहिँ अझै राम्रो व्यवस्था गरेर र शिक्षा पनि सङ्गीत क्षेत्रमै शिक्षा सिक्न चाहनेहरूको लागि पनि ठुलो ठुलो कलेजहरूको स्थापना गरेर र बाँकी कुरा चाहिँ कलाकारहरूको चाहिँ जीवन बिमा गरेर हुन्छ कि उनीहरूको चाहिँ गाँसबास कबासको चाहिँ कस्तो खालको व्यवस्था गर्न सकिन्छ त भनेर चाहिँ सरकारले यस्तो खालको चाहिँ व्यवस्था गर्न जरुरी देखिन्छ आर्थिक हिसाबमा।
सामाजिक विकृति विसङ्गति न्यूनीकरणमा सङ्गीतले कसरी मद्दत गर्दछ?
अब न्यूनीकरणमा मद्दत त गर्छ। जस्तै मान्छेहरू भन्छन् हाम्रो चाहिँ संस्कृति बिग्रियो ऊ बिग्रियो भनेर, तर चाहिँ एकदम विकृति संस्कृति चाहिँ ल्याउने होइन। तर चाहिँ संस्कृति भनेको कुनै पनि ठाउँमा चाहिँ अब त्यो जन्मजात पलाएर आएको चिज होइन, आफैमा परिवर्तन हुँदै आएको चिज हो। त्यो भएको हुनाले चाहिँ अब देउडा गीतहरू गाउँदा जस्तै सुदूरपश्चिमको कुरा गरौँ, देउडा गीतहरू पनि बिग्रे, जस्तै दोहोरी गीतहरू पनि र्याप हाले भन्ने हुन्छ। त्यो एउटा सङ्गीत प्रस्तुत गर्ने माध्यम हो। तर चाहिँ पुराना चिजहरू पनि अब हुन त सरकारले चाहिँ यो कलेक्सन गर्दै जानुपर्ने हो, आफू नगर्ने। अनि गाउने गायकहरूले त नयाँ पुस्ताको चाहिँ जुन रहर छ त्यही अनुसार निकालेर पो आफूले पैसा कमाउने हो त। त्यो त सरकारले गर्नु पर्यो नि कलेक्सन गर्नलाई त, उसले चाहिँ पुराना चिजहरू राखिराख्नलाई, अथवा चाहिँ हामी आफू आफू व्यावसायिकहरू पनि व्यावसायिक रूपमा चाहिँ लागेका मान्छेहरूले पनि पुरानो चिजलाई पनि त्यही अनुसार चाहिँ ढाँचा दिने र नयाँ चिजलाई पनि अनि त्यो अनुसार चाहिँ ढाँचा दिँदै गएर चाहिँ अगाडि बढ्ने हो भने सङ्गीत क्षेत्रले चाहिँ अब सामाजिक कुरीतिहरूमा चाहिँ एकदम टेवा पुर्याउँछ। जस्तै चाहिँ अब उसले चाहिँ एउटा नकारात्मक रूपमा लिनु भन्दा पनि नकारात्मक अरूले पनि लिएका छन् त, सङ्गीतले मात्र लिएको त देखिँदैन। तर चाहिँ सङ्गीतले चाहिँ एउटा चाहिँ नकारात्मक कुराहरूलाई चाहिँ फस्टाउनको लागि, फस्टाउन नदिनको लागि एकदम भूमिका चाहिँ अब कस्तो रूपमा खेल्छ त भन्दाखेरि चाहिँ मान्छे चाहिँ एउटा मुड खराब भइरहेको मान्छेलाई सङ्गीत सुनायो भने त उसले चाहिँ नराम्रा क्रियाकलापहरू, एउटा आत्महत्या गर्न लागेको मान्छेलाई सङ्गीत सुनाइदियो भने त ऊ अर्कै हिसाबमा चाहिँ भावुक भएर फर्किन पनि सक्छ नि त। त्यस्तो कुरामा चाहिँ सङ्गीतले त्यसरी चाहिँ लिन सक्छ। एउटा सानो उदाहरण दिन खोज्दा
यो क्षेत्रलाई अझै आकर्षक कसरी बनाउन सकिन्छ?
सङ्गीत क्षेत्रलाई आकर्षक कसरी बनाउन सकिन्छ भन्दाखेरि चाहिँ अब सङ्गीत भनेको चाहिँ आफैमा यो एकै किसिमको विधा भएको चाहिँ चिज चाहिँ होइन। मान्छेको चाहिँ रुचि अनुसार चाहिँ सङ्गीत फरक फरक हुन्छ। त्यो भएको हुनाले यो क्षेत्रले अझै आकर्षित बनाउनको लागि चाहिँ समाजले चाहिँ कस्तो खालको चाहिँ नयाँ पुस्ताले कस्तो खालको सङ्गीतको माग गर्छ त्यो अनुसार चाहिँ गायक तथा सङ्गीतकार सबैले चाहिँ आफ्नो चाहिँ प्रस्तुतिहरू चाहिँ परिवर्तन गर्न लाँदै र आफ्नो पुरानो संस्कृतिलाई नछोड्दै लाने हो भने यस क्षेत्रको चाहिँ भविष्य राम्रो हुन सक्छ।
हजुर, सङ्गीत क्षेत्रलाई सफल क्षेत्रको रूपमा स्थापित गराउन गायक, सङ्गीतकार, गीतकार तथा सङ्गीत व्यवसायीले आफ्नो तर्फबाट के कस्तो भूमिका निभाउनु जरुरी छ?
आफ्नो तरिकाबाट चाहिँ अब जस्तै चाहिँ सङ्गीत क्षेत्रमा लागेका व्यक्तिहरूले आफ्नो सिर्फ फाइदाको लागि मात्रै अघि अब गीत निकाल्न त पाइयो, मैले आफैले भने, किन भन्दाखेरि चाहिँ अब दोहोरीमा र्याब हालेर चाहिँ पैसा कमाउनु त पाइयो, तर वास्तविक दोहोरी के हो, उहाँहरूले चाहिँ एउटा पहिला आफूले चाहिँ वास्तविक दोहोरीको रेकर्ड गरेर र अनि फेरि नयाँ गीतहरू आफ्नो पैसा कमाउनलाई त गर्न सकियो, तर पनि पैसा कमाउनको लागि भनेर पनि अति चाहिँ नगरून्, ठिकै गर्न सकिन्छ, ठिकैलाई पनि हाम्रो समाजले गलत नबनोस्। उनीहरूले चाहिँ आफ्नो चाहिँ सङ्गीतहरू चाहिँ समाजले चाहिँ नयाँ पुस्ताले कस्तो माग्छ र पुरानो पुस्तामा कस्तो चलिरहेको थियो यो दुइटैलाई चाहिँ म्याच गरेर र एउटा चाहिँ सङ्गीत सङ्ग्रहालयको चाहिँ हुन पनि जरुरी देखिन्छ। किन भन्दाखेरि चाहिँ सङ्गीतको चाहिँ सुरुवात कसरी भयो र अन्त्य कसरी हुँदैछ भन्ने कुरो चाहिँ पहिलाको चाहिँ हामीले पढेर मात्रै सुन्यौँ। अब त रेकर्डिङको जमाना आइसकेको छ, धेरै दशक अगाडि चाहिँ रेकर्डिङको जमाना आइसकेकोले ती रेकर्डिङ चिजहरू चाहिँ एउटा सङ्ग्रहालय बनाएर राख्दै जाने हो र सङ्गीत कर्मीहरूले चाहिँ आफ्नो चाहिँ व्यवसायलाई चाहिँ एउटा धर्म नै सम्झिनुपर्छ। किन भन्दाखेरि चाहिँ उनीहरूको चाहिँ यो ईश्वरको वरदान नै हो। किन भन्दाखेरि चाहिँ अरूको जस्तो यो पढेर गरौँला भन्न सकिँदैन, आफूमा भएको कला हो, यो भित्री कला भएको हुनाले चाहिँ उनीहरूले चाहिँ आफ्नो भित्री कलालाई ईश्वरको कला हो, ईश्वरको कलालाई चाहिँ गलत रूपमा चाहिँ प्रस्तुत गर्न दिनु हुँदैन र यसलाई चाहिँ भविष्यमा राम्रो बनाउनुपर्छ र यो व्यवसाय राख्यो भने भविष्यमा उहाँहरूलाई पनि ईश्वरले नै राम्रो उहाँले छोडेका चाहिँ कलाहरूको चाहिँ राम्रो सुरक्षित गरिदिनु हुनेछ उहाँको शेष पछाडि पनि उहाँ भन्ने कुरा उहाँहरूले सम्झिनु भयो भने एकदम नै अघि बढ्छ होला जस्तो लाग्छ।
जुम्लामा सङ्गीतको अवस्था छ?
जुम्लामा त सङ्गीतको अवस्था, जुम्ला त एक त सुदूरपश्चिमेली भेगको चाहिँ जिल्ला, यहाँ चाहिँ पहिलेकै देउडा गीतमा चाहिँ एकदम ऊ भइरहने, देउडा भन्दा पनि हाम्रो चाहिँ यहाँ पहिला सानसानोमा चाहिँ हाम्रो बाबुबाजेहरूले सुनाउने गीतहरू अरे पिपलका रुखमनी ठन्डा पानी आमा तेरै बाबा तेरै नाच्ब नानी भन्ने गीतहरू गाउँथे अरे क्या। भने पनि यो देउडा जस्तो पनि देखिन्छ, दोहोरी जस्तो पनि देखिन्छ र चाहिँ यस्ता खालका गीतहरू चाहिँ जुम्लामा चाहिँ चल्ने एकदम देखिन्छ। हाम्रो महाशङ्कर देवकोटाले गाएका गीतहरू एकदम जुम्लाका चाहिँ सार्थक गीतहरू हुन्। सुदूरपश्चिमेली चाहिँ जुन हाम्रो चाहिँ खस संस्कृति चाहिँ संरक्षण र धरोहर भनेको त जुम्ला, तर जुम्लाबाट चाहिँ संस्कृतिहरू उता गएको छ, तर पछिल्लो क्रममा चाहिँ उताबाट यता आउने क्रम भइरहेछ कि सुदूरपश्चिमतिरबाट यता आउने क्रम भइरहेछ जुम्लाको सङ्गीतको अवस्थामा कुरा गर्ने हो भने। र जुम्लाको अरू सङ्गीतको अवस्था र यहाँका गायकहरूको अवस्थामा कुरा गर्ने हो भने एक त यहाँबाट काठमाडौँसम्म पुग्नै गाह्रो छ, एउटा भएको कला देखाउनै गाह्रो छ, देखाइसके पनि त्यहाँ इस्टाब्लिस हुनै गाह्रो छ। एउटा गीत गाउने, एउटा गीत गाइसक्यो भने ऊ हराउँछ। त्यो स्वरहरू भएका हजारौँका स्वरहरू छन्, अहिले मोबाइल भएको बेला मोबाइल सुन्ने गर्छौँ, ताकि एउटा ठुलो चाहिँ सम्पन्न सुविधा सम्पन्न नयाँ नयाँ टेक्नोलोजी प्रयोग गरेको चाहिँ स्टुडियोमा गाएको रेकर्ड र हाम्रो चाहिँ मोबाइलमा गाएका रेकर्डहरू पनि जुम्लाका गायकहरूका एकदम उत्कृष्ट देखिन्छन्। तर चाहिँ यस्तो कलाहरू चाहिँ जुम्लाले चाहिँ बाहिर देखाउन सकेको छैन, जुम्लाका चाहिँ कलाकारहरूले बाहिर देखाउन सकेको छैन। यो भौगोलिक कारणले गर्दा र एउटा कुरो चाहिँ हाम्रो चाहिँ केन्द्रसम्म पहुँच एकदमै कम भएको हुनाले चाहिँ गर्दा हो। यो पहुँचलाई र जुम्लामा चाहिँ रेकर्डिङ स्टुडियो र भिडियो स्टुडियो, अहिले हामी पनि भिडियो छायाङ्कन त गरिरहेका छौँ, तर हामीलाई चाहिँ जुम्लामा चाहिँ भिडियो छायाङ्कन गर्नलाई एकदम अप्ठ्यारो पर्ने स्थिति देखिन्छ। किन भन्दाखेरि चाहिँ यहाँका गायकहरूले चाहिँ जाऊ गीत गाएर ल्याऊ, त्यो गीत गाउँदाखेरि चाहिँ हामीले यहाँ चाहिँ तपाईँको छायाङ्कन गर्छौँ। कहिलेकाहीँ हाम्रो त्यो ठुलो इक्विपमेन्टहरू हुँदैन हामीसँग, हामी त लाइट कुरेर गर्नुपर्ने हुन्छ। त्यस्तै यहाँका गायकहरूलाई पनि अब पैसा कमाऊ, पैसा कमाएर चाहिँ काठमाडौँ जाऊ, काठमाडौँबाट चाहिँ अहिले जस्तो पहिलाको जस्तो टेप बिक्री पनि हुँदैन, त्यो यहाँ आएर चाहिँ अनि फेरि चाहिँ त्यही गीत कति सुनाउनु भने त्यसरी चाहिँ विलय हुने स्थिति छ। यो नहुन दिनको लागि चाहिँ हामीले चाहिँ जुम्लामै रेकर्डिङ स्टुडियो र हाम्रो जुम्लाका युवाहरूले जुम्ली कलाकारहरूको गीतहरू चाहिँ मन पराइदिएर जुम्लाका प्रतिभाहरू जुम्लाकै युवा र जुम्ली जनता अथवा कर्णालीका जनता, सुदूरपश्चिमी जनता, मध्यपश्चिमी जनता सबैले मन पराइदिने हो भने जुम्लाको सन्दर्भमा चाहिँ सङ्गीतमा विकास हुन सक्छ।
सङ्गीतले कतिको फाइदा गर्छ?
सङ्गीतले त एकदम घाटाभन्दा पनि फाइदा धेरै गर्छ। किन भन्दाखेरि चाहिँ सङ्गीत एकान्तको साथी पनि हो। मान्छेको चाहिँ दिनभरि काम गरेर आयो अथवा काम गर्ने क्रममा पनि सङ्गीत सुन्दै गऱ्यो भने चाहिँ मान्छेको काम पनि राम्रोसँग हुने गर्छ, मान्छे बोर हुँदैन। नसामा फसेको मान्छेलाई सङ्गीत सुनाएर पनि उसले चाहिँ आफ्नो नसाहरू कम गर्न सक्छ। सङ्गीतमा ऊ भुलिरहेको छ भनेपछि मानव एक घन्टामा 4वटा खिली चुरोट खाने मान्छेले सङ्गीत सुनेर 2 खिली कम गर्न पनि सक्छ। सङ्गीत भनेको त्यस्तो चिज हो। र काम गर्ने मान्छेले काम गर्दै गर्दा उसलाई अल्छी र बोर फिलिङ भइरहेको बेलामा आफ्नो एउटा भावनामा डुबेर उसले काम गर्न सक्छ। सङ्गीत त्यस्तो चिज पनि हो। सङ्गीत अर्को एकान्तमा कोही पनि नभएको बेला सुनेर चाहिँ कल्पनामा रमाइरहेर मान्छेले एउटा मानसिक रोगबाट चाहिँ मुक्त हुन पनि सक्छ सङ्गीतले गर्दा।
उहाँ हुनुहुन्थ्यो युवा गायक प्रकाश उपाध्याय। संगीत क्षेत्रको अवस्था, यसमा युवा वर्गको रुचि र संलग्नता साथै यस क्षेत्रमा युवाको भविष्यबारे विषयमा जानकारी दिन हुँदै तपाई यति बेला सुन्दै हुनुहुन्छ कार्यक्रम हाम्रो विकास। कार्यक्रम हाम्रो विकासको अबको क्रममा हामी तपाईलाई यही विषयमा केही युवा गायक तथा संगीतकर्मीहरूको भनाई प्रस्तुत गर्नेछौँ। अब सुनौ उहाँहरूको भनाई।
म खडराना चौलागाई। संगीतको माध्यमद्वारा विभिन्न समाजका विकृतिहरू, विसङ्गतिहरू, अन्याय अत्याचारको विरुद्धमा पनि संगीत मार्फत आउने गर्छ र मेरो विरुद्ध आवाज निकाल्यो भनेर संगीत कर्मीहरू छन् तिनीहरूलाई पनि धावा बोलेको देखिन्छ। त्यसको लागि हामीले सबै तहका तबकाका मान्छेहरूले यसमा अलिकति केही विशेष सोच्ने, सरकारवालाले पनि संगीतले समाजको कुनै कुनै समाज विकासको लागि कुनै कुनै क्षेत्रमा यसले अग्रणी भूमिका निर्वाह गरेको छ भन्ने सबैले बुझेर आर्थिक रूपमा पनि यसलाई दरिलो गर्नुपर्छ। यसको लागि सबैले हातेमालो गर्नु जरुरी छ। संगीत मार्फत, गीत संगीत मार्फत केही सन्देशमूलक जुन गीतहरू बज्छन्, सन्देशमूलक जुन कार्यक्रम सेट गरिन्छ त्यो आधारमा पनि केही विकृति, विसङ्गति, अन्याय अत्याचारको बारेमा त बोलिरहेको बजिरहेको पनि हामी देखेका छौँ। यसको हामीले संरक्षण गर्नुपर्छ। सबैले यसको पनि समाज विकासको लागि, राष्ट्र विकासको लागि, देश विकासको लागि यसले पनि केही भूमिका निर्वाह गरेको छ। यसले हामीले संरक्षण गर्नुपर्छ। यसले गरेको जुन योगदानलाई कदर गर्दै सबैले हातेमालो गरेमा, सबैले एकाकार भई काम गरेमा र आफ्नो तर्फबाट के सहयोग गर्न सकिन्छ त्यसमा योगदान गरेमा पक्कै पनि यसलाई अगाडि बढाउन सकिन्छ। आफ्नो तर्फबाट जुन आजसम्म गरिरहेका छौँ त्यसले अझ कति पनि नडगमगाई जुन समाजको विकृतिको बारेमा, समाजको अन्यायको बारेमा, जुन समाजका त्यस्ता किसिमका एउटा कलुषित जुन व्यवहार छन् ती व्यवहारहरूको विरुद्ध आफूले गीतको माध्यमद्वारा, सङ्गीतको माध्यमद्वारा दिएर पनि यसमा केही योगदान गर्नुपर्छ। त्यसको लागि सबै ऐक्यबद्धताको जरुरी छ। यसमा सबैले हातेमालो गर्नुपर्छ। समाजले पक्कै पनि जुन सङ्गीतले गरेको योगदानको कदर गर्दै पक्कै पनि समाजले स्वीकार्नेछ, यसमा हामी आशा गर्छौँ। जुम्लामा सङ्गीतको क्षेत्र त्यति अगाडि बढेको पाइँदैन, किन भन्नाले जुम्ला जिल्लाकै एउटा होनहार गायक, पहिलो देउडा गायक पनि भन्ने गरिन्छ। ती महाशङ्कर देवकोटाले केही पहिलादेखि जुन गीत सङ्गीतमा उनको ध्यान गयो, गीत सङ्गीतमा उनले आफ्नो आवाजहरू पनि रेकर्ड गर्न सफल हुनुभयो। तर जुन दिशामा उनी जुन राष्ट्रकै राष्ट्रिय कलाकार भइसकेपछि आएर आफ्नो जिल्लामा गर्नुपर्ने हो त्यो उहाँले गर्न पाउनु भएन। त्यो हाम्रो दुःखको कुरो हो। कर्णालीका जुम्लाका थुप्रै त्यस्ता प्रतिभाहरू छन्, ती प्रतिभाहरूको जगेर्ना गर्ने काम विभिन्न माध्यमहरूले गरेका छैनन्। अब कुना कन्दरामा रहेका जुन प्रतिभाहरू छन् ती प्रतिभाहरूलाई एकै थलोमा ल्याएर जुन उनीहरूको प्रतिभा अझ प्रस्फुटन गर्ने जुन मौका दिएमा पक्कै पनि जुम्लाले पनि सङ्गीतको क्षेत्रमा विजय हासिल गर्ने हामीलाई।
मेरो नाम विमला साई। संगीत क्षेत्रमा त सुरक्षा कसले दिन्छ र? संगीत क्षेत्रमा त उनीहरूले गाड पठाउँदैनन्, काहीँ मान्छेलाई लाउँदैनन्। संगीत भनेको त अपेला गर्छन्। अझ अहिले त ठिकै हुन्छ, कतिपयले अब उनीहरूको बुझ्ने गीत भन्छन्। अब संगीत भनेको सुरक्षा मेरो विचारमा त सुरक्षा छैन। मान्छे कति होटेलमा जानु बस्नुपर्छ, कति ठाउँ बोलाएको ठाउँ बस्नुपर्छ, आफ्नो सुरक्षा आफै नै गर्नुपर्छ। संगीत क्षेत्रमा लाग्ने गायककारहरू लाग्ने मान्छेहरूले सुरक्षा गर्दिन्न। अब तपाईँहरू अघि बढ्नुहोस् अनि के सहयोग चाहिन्छ भनेर संगठनहरू संस्थाहरूले सबैले सहयोग गरेपछि पो हुन्छ त, नत्र अब आर्थिक कलाकारसँग त पैसा नै हुँदैन। अब अहिले पहिला पहिला त कलाकारसँग अलिअलि पैसा भने पनि एउटा चक्का निकाले भनेपछि त्यसमा बिक्री हुन्थ्यो, बजार बिक्री हुन्थ्यो, चक्का एल्बमको उसले पैसा पनि हुन्थ्यो कलाकारसँग। अहिले त एक मेमोरीले 100 मेमोरीलाई त्यही भर्छन्, उनीहरूले गानाहरू बजाइरहन्छन्, अनि के मूल्यकान हुन्छ र? अनि उनीहरूसँग पैसा हुन्छ र? अब संगीत पपहरू गीतहरू नगाएर अनि आफ्नो देउडाहरूमा चासो दिएर अनि यो देउडाहरूले आफ्नो संगीत कस्तो भनेर आफ्नो यही जुम्ला स्थानीयको मान्छेले स्थानीय भाषा बोलिदिएको भए, स्थानीयको गीतहरूलाई रुचि गरेको भए पो सुरुचि हुन्थ्यो त, त्यस्तो बुझ्थे मान्छेले पनि, नत्र कसरी हुन्छ त? हुँदैन। त्यस्तो भएपछि त पबमा पनि पुराना मान्छेहरूले त देउडालाई सुन्न चाहन्छन्, अब देउडा सुन्न रुचि गराउँछन्। एउटा कुरो त तपाईँहरूले यो आउने मेलेहरूमा पनि बजाउँदाखेरिमा पनि तपाईँहरूले पप गीत नगाएर दोहोरी बढीमा त्यो ऊ नदिएर तर देउडामा दिनुहोस् न, अनि पो राम्रो हुन्छ त। आएर सोध्नुहुन्छ त्यो लागु हुँदैन भनेर केही फाइदा छैन। अब कसरी गर्ने? अब त्यो मैले भन्नु भन्न पनि यहाँका कलाकारहरू एकजुट हुनु पर्यो, सबैजना मिल्नु पर्यो। अब हप्ता दिन भनौँ कि महिना महिनामा अब त्यस्तो देउडा गीतहरू भयो, अब बुझाएर जन मान्छेहरूलाई बुढापाकालाई, अब तरुणाले बुझ्ने कुरा त छैन होइन, उनीहरूको त लाइखै कस्तो छ भनेपछि त उनले त्यो गीत भनेको यो सायद कुरा गरेको पनि सुन्दैनन्, गीत कसरी छ भनेपछि अलिअलि चासो राखेका मान्छेले अब यो एफएम पनि सुन्दैनन् उनीहरूले यस्ता गीतहरूलाई। आफ्नो आफ्नो कला कसरी छ त्यस्तरी निभाउने नि। मैले कलाकार छु, दोहोरीमा गाउँछु, देउडामा गाउँछु भने मैले निभाउनु पर्यो, अरूले कुन कुन भाषामा जान्छन् उनीहरूले निभाउनु पर्यो। अब सबैको विचारको कुरा त मैले एक्लै भनेर पनि साध्य हुँदैन, सबै मेरो मसँग पनि छैनन् उनीहरू, कि मसँग भइदिए उनीहरूसँग सम्पर्क मेरो भइरहने भएले हुन्थ्यो। म चुलो चौखमा अब सीमित हुन्छु, किनभने पहिले नै गायकार क्षेत्रमा लागिरहेको भए पनि हुन्थ्यो। अब आर्थिक कारणले पनि भयो, अब बन्धनमा बिहे गरेपछि त बन्धनमा पनि परिन्छ, अर्काको हामी मन हामीसँग, मुख हामीसँग हुन्छ, हामीले अर्काको माथाहातमा, श्रीमानको माथाहातमा हिँड्नुपर्छ, उनीहरूसँग भन्न पाइँदैन, मैले काममा जाम भन्न पाइँदैन, के काम छैन भन्छन्। अनि कसरी र अब सबैको जिम्मा लिन त सक्दैनन् भनेपछि अब आफ्नो पनि टाइम मिलाएर त अहिले एकचोटि कुरा गर्ने मौका पाइयो भने सङ्गीतको त महत्व किन नआउनु नि। दुईटा सांसदहरू सङ्गीत गायक गरेरै जिताएको व्यक्ति म हुँ के। एउटा अहिले स्वर्गीय हुनुभयो दिल्ली बहादुर महत, भक्ति रोकायालाई जितायौँ। ऊ त कति थियो कति नि पहिला त सङ्गीत भनेपछि, नाच भनेपछि, गायक भनेपछि त उनीहरू पहिला कति राम्रो गरेर आउँथे। अहिले पनि त काहीँ सांस्कृतिक टोली होस् न, मान्छे कति भिड हुन्छ, कति जनताहरूले बुझ्छन् कि आज सांस्कृतिक टोली हुँदैछ भने उनीहरूलाई थाकेका हुन्छन्, महिलाहरूलाई पनि पीडा भएको हुन्छ, एक दिन यस्तो जानु पाएले रमाइलो हुन्थ्यो कि जस्तो मनमा लाग्छ के। सङ्गीत भनेको कुरा त अर्कै हो कि उनीहरूलाई मान्छेहरूलाई यस्तो गराइदिन्छ कि, तर के गर्ने भएर पनि उनीहरूलाई त्यस्तो समय दिन सकिन्न अहिले। अब सङ्गीतमा त्यस्तै टाइम लिएर दिन सकिने, भुलाउन सकिने भएले त जिन्दगी त गायककारहरूको त अर्कै जिन्दगी हो कि। म 46 सालबाट होला देउडा गीतहरू हो, एउटा लाल सुइना मैदान भन्ने थियो, चुइना दर चुइना भन्ने थियो, महाशङ्कर देवकोटा स्वर्गीय हुनुभयो, उहाँहरूसँगै गाएको थियौँ हामीले। अब अहिले सबै हटै गयो। अब एफएममा पनि त्यस्ता गीतहरू खोजी खोजेर पनि बजाउनु पर्छ कि, अनि उनीहरूले भन्छन् कि मेरो मात्र नभएर पुराना गायककारहरू को हुन्, उनीहरू कहाँ छन् बजेका गीतहरू भनेर खोजेपछि छ। अनि एकचोटि आएर सोध्यो त्यो कुरा, एकचोटि चर्चा परचर्चा गर्यो अनि कुनाउनु फाल्यो, अनि हुन्छ त काहीँ पको त किन हुँदैन के, दोकान त्यही पप चल्ला, रप चल्ला, गफ चल्ला, अब त त्यो किन नचल्नु। अब दोहोरी गीत गाउनलाई त्यही दोहोरी नै कि दोहोरी काठमाडौँतिर कस्तो हुन्छ भनेपछि प्रत्येक होटेलमा, प्रत्येक पसलमा दोहोरी ऊ गानाहरू बचिरहेको हुन्छन्, दोहोरी साँझ खोलेका हुन्छन् कि उनीहरू कति राम्रोहरू आफ्नो पहिरनमा लगाएर पनि दोहोरी साँझ खोलेका हुन्छन्। उनीहरूलाई त्यही कलाकार जस्तो हेरेर पप गीत गाउनले एक गाउँछन् भनेपछि उनीहरूले दोहोरी गाउनेले दोहोरी साँझ भनेर खोलेका छन्। जुम्लामा दोहोरी गाउने कस्ता ल्याए व्यक्ति थाहा छ? यहाँ जुम्लामा काठमाडौँका राष्ट्रिय कलाकार भनेर ल्याएका व्यक्ति कता थिए कि नाइटो नटाङ्ने लुगा लाए कि यति तली भुइँ घोइने चप्पल लाए कि दोहोरी साँझ भनेर ल्याए, जब कि थोतो दमा बजाएका स्वर गरे कि तिनलाई यहाँका मान्छेले, स्थानीय मान्छेले अगाडि ल्याउँछन् भनेपछि त अनि कसरी र अनि यहाँको विकास हुन्छ त? यहाँको दोहोरीको देउडाको कसरी अगाडि आउँछ त? मान्छेले चिनिया छन् यहाँको मान्छेले, हामीले बुझेको कुरा गर्दाखेरि त्यसो गरेर चल्छ? त्यो कति दिनसम्म टेक्छ र त्यो? कि त्यस्ता मान्छे सधैँ राख्नु पर्यो, आफ्नो व्यापार बिजनेस गर्ने मान्छेले ती मान्छे ल्याएर सधैँ राख्नु पर्यो। होइन, उनीहरूको जुम्लाका मान्छेहरूलाई कलाकारलाई माथि बढाउनु छ भनेपछि खोजी खोजेर ल्याएर पनि जुम्लाका मान्छेलाई गर्नु पर्यो, उनीहरूलाई प्राथमिकता दिनु पर्यो, ल तपाईँहरू आउनुहोस् यसो गरिदिनुहोस् भनेर। त्यो सोच्दैनन्। अब पोट जात्राको बेला ल्याए दुई होटेलमा, अब पनि अहिले त्यस्तै होटेलमा ल्याउने होलान्। तपाईँले यस्तो यस्तो जुम्लाका कलाकार छैनन् कि यी कति ट्यालेन्ट छन्, जुम्लाका कलाकार ल्याएर दोहोरी लडाउने कि उनीहरूसँग भिराउने कि भन्नुहोस् न, अब तब पो हुन्छ। हामीसँग त के उही त जति बेला पनि उही नजिकको तीर्थ हेला भने जान हो कि होइन? जुम्लाले महत्व केही दिएको छैन, कसरी दियो भन्ने त अहिले आएर एकचोटि सोध्नु भयो। अब यो महत्व दिए मैले यस्तै कुरा पनि मान्छे सुन्नेले सुनेर अब म जस्तो कलाकार अरू पनि हुनान्, उनीहरूलाई सोधेर अनि के कस्तो छ तपाईँहरूलाई कस्तो छ भनी सोधेपछि उनले के भन्छन्, अनि यहाँका हिँड्ने बटुवाहरूलाई मान्छेहरूलाई बाटा हिँड्नेलाई पनि उनीहरूको विचार कस्तो छ, उनीहरूको विचार पनि लिनुहोस् न। एकजना व्यक्ति भने 100 जनाले सोद्धा भने एकजनाले थुके सुक्छ भने 100ले थुके नदी बग्छ, त्यस्तै सोध्नुहोस्। तब अनि ए यस्तो रहेछ जुम्लाको मान्छेलाई भन। हामी त कति पीडामा बसिया हुन्छौँ, हामी त एक दिन त आयो भने कति भौकिने मन लाग्छ, त्यो आफूसँगै थाहा हुन्छ क्या। हामीलाई जब एकचोटि स्टेजमा गीत गाउने मौका दिँदैनन्। हामीले अस्ति त्यो नेपाल उहाँबाट ल्याए, कालीकोटबाट ल्याए कि छाया सुनार, जब देउडा गीतमा विशेष खानेपानीसँगको सरसफाइ गर्नुपर्ने त्यहीले ल्याएछ माया प्रीतिका देउडा, ती मिल्छ, त्यति मूल्यकान छ कि छैन? तब कि उसले त्यस्तै गरेर हामीले संगीत गरेर माया गीत मात्रै लगाइदिएको भइदिए कस्तो हुन्छ? हो विषय एक हुन्छ, आफूले गाउने खानेपानीमा पानी सरसफाइको विषय उसले माया पृथ्वीका गाई एक जड एक टुप्पो गाएको हुन्छ। हो त्यस्तै मान्छे यो ठाउँमा चाहिन्छन्। आफ्नो सबै यथार्थ भन्ने मान्छे यहाँ यो जुम्लामा राम्रो मान्छे टेक्दैन, राम्रो मान्छे सुहाउँदैन, फाइदा केही हुँदैन। संगीतमा लागिरहेपछि पो हुन्थ्यो, लाग्न पाइँदैन। दोस्रो कुरा एउटा भनिहाले त त्यो मेमोरीले अहिले कतिलाई फाइदा दिन्छ। एउटा मेमोरी मैले कति पर्छ 350 हालिन भर्यो भने एउटा गीत भर्यो भने कति लिन्छ, त्यहीले अर्को मोबाइलको मोबाइल भर्यो भने त्यसले सबै फाइदा दिन्छ। त्यही त भनिले कहाँ छन् त जुम्ला मान्छे, मैले त्यो सिकाउनु भन्दा पनि कोही को माथि गएछ त अहिलेसम्म। ल तँलाई माथि लिनलाई हामी कलाकारहरू एउटा बिमला मात्रै नभएर अन्यता पनि अन्यता छन् त अहिले। उनीहरूलाई काठमाडौँ लिएर को संस्थाले सहयोग गरेर आफ्नो नाम कमाएर ल त्यो गीत गाइदे, जुम्लाको संस्कृति झल्काइदे, कसले भनेका छन्? कसैले भनेको छ? सरकारी कार्यालयहरूले भनेको छ? कोही यति संस्था आएछ भनेको छ? उनीहरूलाई तापता पढेको दिन काहीँ ए सडक नाटक खाटक आएको गद्दे पो भन्छन्। अर्कोले के गरेको छ? कोहीले कलाकारलाई सुरक्षा दिएर उनलाई तलब दिए जसै गरेर ल त उनीहरूको पढेको बेला ल है जुम्लाको लागि यसरी झल्किँदैछ तपाईँहरू आउनुहोस् भनेका छन्? कहिले भनेका छन् कि छैनन्? गएर उनीहरूको अगाडि सोध्नु भएको छ? छैन। त्यसमा पनि कतिपय होलान् म जस्तो बोल्ने, तिनीहरूलाई पनि सोध्ने तपाईँहरूलाई फुर्सद छैन, त्यो पनि सोध्नु भएन भनेपछि कसरी अगाडि सर्छन् त? अनि म त बोलेको बोले बोलेको बोले गर्ने मान्छेलाई त्यसलाई त चुइने भाँडा कतिलो बोल्ने मान्छे अमिलो भन्छन्। धेरै राम्रो कुरालाई मैले भनिहालेँ कसैले मन पराउँदैन, जो नराम्रो गर्नेलाई मन पराउँछन्। हामीले अब समूह गठन गरौँ, हाम्रो कर्णाली लोक संस्कृति थियो पहिला, त्यो पनि काउनु गयो भन्ने थाहा छैन। कृष्ण सरहरूले जगेर्ना गर्नुहुन्थ्यो, महिना महिनाको हप्ता हप्ताको मिटिङ गरेर आज के गर्ने भोलि के गर्ने भनेर। अब कोही कुनै पनि सानो संस्थाले एउटा कलाकारहरूलाई सहयोग गरौँ त त्यो भन्ने छैनन्। यहाँ संस्था कस्ता आइदिए भनेपछि मजा भुँडी नढाक्या टटिकीका फोटो खिच्ने अनि पठाउने, ती नाना आया अट्काउने र लट्काउने बाहेक के पनि छैन। अरू मान्छेलाई राम्रो गर्छ नि, उनलाई सान्त्वना दिन्छ, मनोरञ्जन गर्छ संगीतले। संगीत भनेको त उनको दिमागभित्र पस्छ, केही एक क्षणको लागि एक मिनटको लागि पनि उनलाई टाइम यति राम्रो दिइदिन्छ कि संगीतमा सब भुल्छन् भनिहालेँ मैले अघि नै भनिहालेँ त त्यो कुरा। संगीतले दुईटा संसद जिताएँ मैले, मन्त्रीसम्म बनाएँ मैले गीत गाएर भनेपछि त उनलाई के मनोरञ्जन नभएर उनको आत्मबल नजितेर मतदान दिएको होइनन् के, त्यो कुरा बुझ्नुहोस्।
सुनौ संगीत क्षेत्रमा नलागेका युवाहरूको भनाई। हजुरको नाम भन्नुहोस्।
नमस्ते, मेरो नाम शान्तिमाया खत्री, कुडारी 6 नुवाकोट।
हजुरलाई गायक बन्न मन लाग्छ?
हजुर, मलाई गायक बन्न एकदमै मन लाग्छ, तर के गर्नु, गायक बन्ने जति हामीलाई इच्छा भए पनि हाम्रो आर्थिक अवस्थाले नभएको हुनाले हाम्रो इच्छा इच्छामै सीमित हुन्छ। गीत गाएर आफ्नो नामलाई हाम्रो जुम्ला जस्तो विकट ठाउँलाई पनि अलिकति माथि उच्च स्तरसम्म चिनाउने विचार त धेरै थियो, तर के गर्नु, राम्रो नराम्रो जति जे भए पनि जे जस्तो भए पनि हाम्रो आवाजलाई हामीले बाहिर सुनाउन पाएका छैनौँ। हामीले जबकि एउटा पढ्नको लागि सानो कापी कलम किन्न नपाएर हामीलाई विद्यालयमा जान त हामीलाई गाह्रो हुन्छ भनेपछि, तर के गर्नु, त्यति राम्रो स्वर नभए पनि त जे जस्तो भए पनि सुनाउन पाइदिएको भए कसैले हामीले बोल्न नसकेका कुराहरू उहाँहरूले सुनिदिनुहुन्थ्यो कि भन्ने सोच लाग्छ। तर के गर्ने, हाम्रो आर्थिक अभावको कारणले कोही कसैबाट सपोर्ट नपाएर आर्थिक स्थिति पनि त्यस्तै छ जुम्ला जस्तो ठाउँमा। हुन त हाम्रो जुम्ला जिल्लामा धेरै सम्भावनाहरू छन्, हेर्ने हो भने प्राकृतिक स्रोतले हाम्रो जुम्ला जिल्ला एकदमै राम्रो जुम्ला हो, तर के गर्ने, हामीले त्यसलाई उपयोग गर्नुको लागि स्रोत साधनमा त्यति जुम्लावासीहरूले ध्यान नदिएको हुनाले हामीलाई यहाँको एकदमै आर्थिक स्थिति कमजोर भएको हुनाले हामीहरू जस्ताले पनि गीत गाउने सोच भएकाहरूले पनि हामीले हाम्रा गीतहरू, हाम्रा भन्न नसकेका कुराहरू हामीले उहाँहरूसँग सुनाउन पाएका छैनौँ। जबकि गीत भनेको त एकदमै सांस्कृतिक हो, उहाँहरूले हाम्रो कुरा सुन्न नचाहेको पनि हुन सक्नुहुन्छ। हामीले उहाँहरूलाई एकदमै सुमधुर आवाजबाट गीत सुनाइदियौँ भने उहाँहरू त सुन्न नचाहँदा नचाहँदै पनि रमाइलोको अनुभूति गरेर हामीसँग एकदमै सुन्ने इच्छा देखाउनुहुन्छ। त्यसैले गीत गाएर पनि आफ्ना मनका केही दुःख पीडाहरू सुनाउन पाइदिएको भए जस्तो लाग्छ। तर के गर्ने, आर्थिक अभाव भएको कारणले हाम्रा गीत गीतमै सीमित भएका छन् र आफ्नै गाउँठाउँमा गाएका गीत बाहिर सुनाउन सकेका छैनन्। केवल सुन्छन् यहाँका स्थानीय आमा बुवा बुढा बाजे बज्यैहरूले सुन्नुहुन्छ, तर उहाँहरूले हामीलाई के सपोर्ट गर्न सक्नुहुन्छ र उहाँहरूले मनोरञ्जन मात्रै लिनुहुन्छ। हामीलाई उहाँहरूबाट पनि त केही थप हौसला पनि बढेको छ। हौसला सँगसँगै अन्य बाहिर ठाउँबाट पनि हामीलाई केही सहयोग भइदिएको भए, हामीहरूका गाएका गीतहरूलाई अलिकति जुम्ला बाहेक अन्य बाहिर बाहिर देशहरूमा पुर्याइदिएको भए जुम्लाको महत्व पनि बढ्थ्यो र हामीले पनि केही गाउने उत्साह जाग्ने थियो भन्ने जस्तो लाग्छ।
जुम्ला क्षेत्रमा गायक क्षेत्रलाई अगाडि बढाउनको लागि के गर्नु पर्ला?
सर्वप्रथम त यो जुम्ला क्षेत्रका सांस्कृतिक प्रेमीहरूलाई एकदमै उत्साह जगाउने कार्यक्रमहरू गर्नु पर्यो। एउटा जुम्लाले मात्रै महत्व नदिएर अन्य अन्य देशले पनि यहाँका गायकहरूलाई प्रोत्साहन दिनु पर्यो। यहाँ मात्रै नभएर बाहिर देशमा लिएर पनि त्यस्ता विभिन्न किसिमका सांस्कृतिक प्रतियोगितामा पनि जुम्लाका गायककारहरूलाई सहभागिता जनाउने अवसर दिलाइदिनु पर्यो। उहाँहरूले पनि केही विशेष प्रोत्साहन जस्ता कार्यक्रमहरू सञ्चालन गरिदिनु पर्यो। एउटा बाहिरका आधुनिक पप र्‍याप गीतलाई मात्रै महत्व नदिएर जुम्लाका दोहोरी, लोकभाका, कठै दैनौ भन्ने भाकाहरू पनि हुन्छन्, तिनीहरूलाई पनि एकदमै जोड दिएर सबैले सुनिदिनु पर्यो र तिनीहरूको आफ्नो क्षेत्रमा जुम्लालाई विशेष महत्व दिनु पर्यो। जुम्ला जिल्ला एकदमै गायन क्षेत्रमा राम्रो अथवा एकदमै गुणयुक्त जिल्ला भए पनि यहाँका गायककार नभएका होइनन्। यो ठाउँमा धेरै गायककार छन्, तर के गर्ने, उनीहरूको समस्याको कारणले जस्तो सुकै मान्छेलाई पनि एउटा आर्थिक अभाव भएपछि उनीहरूमा जे जस्ता गुण, जे जस्ता गान भए पनि त्यो उनीहरूकै एउटा आत्मामा सीमित हुन्छ। त्यसरी नै हाम्रो जुम्ला जिल्लामा एक सम्भावना जे जस्तो भए पनि, तर के गर्ने, आर्थिक अभावका कारणले यहाँका गायककारहरू एकदमै लुकेर बस्नुपर्ने अवस्था आएको छ। यस्तो नगरेर बाहिर ठाउँमा एकदमै महत्व दिनु पर्यो, बाहिर ठाउँमा लिनु पर्यो। बाहिर बाहिरका टाढा टाढाका विदेशीहरूलाई यहाँ भित्र्याएर उहाँहरूका गीतहरूलाई धेरै बढी महत्व दिनुभन्दा पनि हाम्रो जुम्ला जस्ता विकट ठाउँहरूलाई एकदमै महत्व दिनुपर्छ। यहाँका पुराना पुराना भाषाहरूलाई जगेर्ना गर्ने सबैले सोच बनाई जुम्लालाई केही आगामी दिनमा यो क्षेत्रको सम्भावना हेरेर यहाँका एकदमै सांस्कृतिक प्रेमीहरूको मनोभाव बुझेर ठुला ठुला बाहिर देशका मान्छेहरूले अथवा योभन्दा टाढाका मान्छेहरूले केही आर्थिक सहयोग गरिदिएको भए यो देशको अवश्य पनि यो गायन क्षेत्र अवश्य अगाडि बढ्ने थियो। किनभने यहाँका गाउने व्यक्तिहरू त धेरै हुनुहुन्छ, तर उहाँहरूलाई केही न केही समस्या परेको छ। जबकि उहाँहरूलाई गाउनुहुन्छ, उहाँहरूलाई आफ्नो जीवन धान्न धौ धौ पर्छ भनेपछि उहाँलाई गाउन पनि साह्रै गाह्रो हुन्छ। त्यसैले उहाँहरूको सबैभन्दा त जीवन धान्नको लागि केही सहयोग गरिदिएपछि, आफ्नो जीवन धानिसकेपछि तब मात्रै आफूले के गर्ने, मैले यो देशको लागि के गर्छु त भनेर गाउने व्यक्तिहरूको पनि सोच हुन्छ र गायन क्षेत्र पनि अवश्य अगाडि बढ्छ भन्ने लाग्छ। र म पनि हाम्रो जुम्लालाई बाहिर देशसम्म चिनाउनुको लागि र मेरो दुःख पीडालाई पनि उहाँहरू समक्ष पुर्याउनुको लागि म पनि यस्ता देउडा गीत, लोकदोहोरी गीत, पुराना पुराना ठाडी भाका गीत मार्फत मेरो आवाजलाई उहाँहरू समक्ष पुर्याउन चाहन्छु। जुम्ला जिल्लालाई पनि उच्च स्तरमा चिनाउन चाहन्थे, तर के गर्ने, मलाई पनि त्यस्तै समस्या छ, जसको लागि म लगायत हाम्रो जुम्लावासीको दुःख पीडा बुझेर यहाँहरूले सहयोग गरिदिनु भयो भने म स्वयं पनि गाउने केही प्रयास गर्नेछु। जे जस्तो मिठो नमिठो जे जस्तो आवाज भए पनि तपाईँहरू समक्ष मेरा दुःख पीडा पुग्नेछु र हाम्रो जुम्ला जिल्ला पनि म जस्तै अवश्य उहाँहरूले पनि दुःख पीडा पोख्नुहुनेछ र तपाईँहरूले उहाँको आवाज सुन्नको लागि र स्वयं मेरो आवाज पनि सुन्नको लागि केही सहयोग गरिदिनु होला। तपाईँको सहयोग समर्थन पाएपछि अवश्य पनि म लगायत मेरो जुम्ला जिल्ला गायन क्षेत्रमा पनि अगाडि बढ्नेछ।
मेरो नाम कार्तिके सार्की। गायक मन त लाग्छ। अब दुःखको बेला सुखको बेला गायक गीत गाउन गाउनै हाम्रो मनका पीडाहरू जान्छन्, हाम्रो मनका पीडाहरू बाहिर फेटिन्छ। अनि त्यसपछि अब गायक बनेपछि पहिलाको हाम्रो पुरानो संस्कृति अनि देउडा गीत, देउडा भाका हराउनै गएका छन्। हाम्रो अहिले त्यो बाहिर त्यो लोक गीत हुन्नान्, लोक दोहोरी हुन्नान्, चलचित्र हुन्नान्, अनि पप गीत हुन्नान्, त्यहीको मात्रै उपलब्धि छ। हाम्रो लोक दोहोरीको, हाम्रो लोक भाकाको केही महत्व छैन। अनि हामी के गर्ने, गायक बनेर पनि के गर्ने? हाम्रो जुम्लामा गाउने गायकले पनि यहीँ जुम्लामा मात्रै उपलब्धि छ, बाहिर बाहिर प्रचार भएको छैन। अनि बाहिर बाहिर केही अघि गरेका पनि छैनन्। यहीँ जुम्लामा मात्रै उ छ, बाहिर बाहिरको पप गीत, बाहिर बाहिरको चलचित्र सक्ता उपलब्धि भएको छ। अनि त्यही त हो, अरू के गायक बनेर पनि केही छैन। गायक बन्ने मान्छेले पनि पछि परेको छ।
अघि सर्न पाएको छैन। गायक बन्ने मान्छेले पनि उइ लोकदोहोरी पनि भुन्दैनन्, उइ पप गीतै भुन्ना, उइ चलचित्रै भुन्ना, अनि लोकदोहोरीको त महत्त्वपूर्णै छैन। त्यही लोकदोहोरी हाम्रो पुरानो संस्कृति अगाडि जगाउन पाएले, देउडाहरू हाम्रो अगाडि बढेले हाम्रो पुरानो संस्कृति पनि जोग्ने थियो। पुरानो मान्छे पनि अहिले खुसी हुन्छन् धेरै जसो। अब देउडा हराउनै हराउनै जाना, लोकदोहोरी हराउनै जाना, गायककारले पनि पप गीतै भुन्नु खोज्छ, गायककारले पनि चलचित्रै भुन्नु खोज्छ, अनि लोकदोहोरीको त अहिले महत्वै छैन।
युवाहरूको भनाइ सँगसँगै हामी आजको कार्यक्रम हाम्रो विकासको अन्त्यतिर आइसकेका छौँ। तपाईले आजको कार्यक्रम कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको लागि हाम्रो ठेगाना हो कार्यक्रम हाम्रो विकास, सामुदायिक रेडियो नारी आवाज 100.6 मेगाहर्ज जुम्ला। हाम्रो इमेल ठेगाना हो radionariawaz10@gmail.com मा मेल गरेर पनि तपाईले आफ्नो मनमा लागेका सुझाव, सल्लाह र प्रतिक्रिया दिन सक्नुहुनेछ। तपाईको सवालको जवाफ हामी सम्बन्धित निकायसँग सोधेर कार्यक्रममा प्रस्तुत गर्नेछौँ। हवस् त, यतिन्जेलसम्म कार्यक्रम हाम्रो विकास सुनेर बस्नुहुने तपाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अनि प्राविधिक सहयोगको लागि सहकर्मी सानो भट्टराईलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम हाम्रो विकासबाट आजलाई भने म कार्यक्रम प्रस्तोता विपना शाही पनि अर्को सातासम्मको लागि बिदा हुन्छु। नमस्कार, शुभ साँझ, शुभ साता।